नमस्ते, म अधिवक्ता तुलसा शर्मा। हिजो र अस्तिको जुन जेनजेले गरेको जुन आन्दोलन हो, यो वास्तवमा एउटा चाहिँ नाम मात्र जेनजेको हो, काम र कारबाहीको प्रकृति हेर्दा यो जेनजेका अराजक तत्त्वहरूले गरेको भन्ने लाग्दछ मलाई। वास्तवमा जुन तरिकाको यो नेपालको इतिहासमा नभएको दुर्घटना भएको, नेपालको इतिहासमा नभएको यो एउटा चाहिँ यो आन्दोलन हो, जसले न्यायलाई मार्छ भने ती व्यक्ति ती समाजमा किन बस्न पर्यो? न्याय जोगाउने होइन र हामीले? राज्यका तीनवटा अङ्गहरू हेर्नुहोस् तपाईँहरू, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैलाई ध्वस्त गरेको छ। यसको उद्देश्य के हो? यही हो लोकतन्त्र। हामीले जसले वकालत गरेर लोकतन्त्र लोकतन्त्र भन्छ, व्यक्तिसँग रिस उठ्यो भनेर राज्यका यो अधिकार प्राप्त जुन निकायहरूलाई यसरी गर्न मिल्छ? यही हो त हाम्रो ज्ञान, यही हो हाम्रो विवेक।
तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, जसरी देशको धरोहर अभिभावकले पनि न्याय दिएनन् भने एकमात्र अन्तिम न्यायको निकाय सर्वोच्च हो, त्यो जलेको छ आज, सिंहदरबार जलेको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यसै गरी अहिले करप्सन मुक्त समाज भनेर जुन जेनजीले मुद्दा उठाएको छ, जहाँ भ्रष्टाचारका बढी मुद्दा हेरिने विशेष अदालत जलाइएको छ, यो समग्र प्रणालीलाई हेरिरहँदाखेरि अहिले आउने जुन नयाँ पिँढी छ, जेनजी छ, उहाँले पनि भनिसकेको छ यो हाम्रो होइन, घुसपेटी भयो। यो तपाईँ आफै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यो समग्र कुरालाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा?
मलाई लाग्छ यो अहिलेको जुन दुई दिनको जुन खालको एउटा विभत्स तरिकाले जुन घटना भयो, त्यो घटनालाई हेर्दा यो अघि पनि मैले भनिसकेँ, यो नाम मात्र जेनजीको हो, यो त जेनजीको बहानामा गर्ने यो अराजक तत्त्वहरू जो चाहिँ रणनीतिक हिसाबले आएको जस्तो देखिन्छ। तपाईँले भन्नुहुन्छ अदालतका फाँटहरू तल हेरिरहँदाखेरि कुनमा मेरो चाहिँ विशेष प्रकृतिको मुद्दा थियो त्यसमा टार्गेट गरिएको छ, टार्गेट गरिएको छ।
के भनेपछि टार्गेट गरी गरी जलाइएको छ।
हेर्नुहोस्, नभएदेखि त ओभरअल ऱ्यान्डमली हाल्दा त गेटदेखि सुरु गरिन्थ्यो होला होइन र? तर यहीँ आएर चाहिँ रिट नम्बर यति, फलानो इजलासको चाहिँ फाँट नम्बर यति भनेर किन टार्गेट गरिएको छ? तपाईँहरू हेर्नुहोस् त, हामीले त सोसल मिडिया हिजो दिनभरि हाम्रो त मन रोएको छ, आत्मा रोएको छ। हामी जुन कुरालाई जहाँबाट हामी न्याय प्राप्त गर्न, श्रीयन्त्रको पनि हेर्नुहोस् त, खोइ श्रीयन्त्रको कदर, न्यायालयको कदर खोइ त? मलाई त के लाग्छ भने यो एकदमै रणनीतिक हिसाबले अगाडि बढेको छ भन्ने लाग्दछ। जेनजीले तीमाथि पनि उहाँले आफ्नै विज्ञप्तिमा निकालिसक्नु भएको छ कि यो हाम्रो उद्देश्य होइन है भन्दाखेरि यो त मकसद हेरेर बसे जस्तो देखिन्छ नि।
तपाईँ अधिवक्ता हुनुहुन्छ, यो समग्र रूपमा हेर्दाखेरि कति जति कागजात जले होलान्, के के आवश्यक कुराहरू बचेका छन्, केही यसको बारेमा केही भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
आवश्यकता
कति पर्सेन्ट?
अनुमानको भरमा त हेर्दा 60,000 मुद्दाका फाइलहरू यहाँ थिए होइन र?
कति क्षति भयो?
जो व्यक्तिहरू 75वटा 77वटा जिल्लाबाट त हातका नङ खियाएर खुट्टाका नङ खियाएर आउनुभएको छ होइन र? उहाँहरूको न्याय खोइ त? यही हो त उहाँहरू दिएको न्याय। 60,000, लगभग 60,000 मुद्दा भएका न्यायालयमा यसरी क्षति गरिन्छ। अहिले मैले हेरिरहेको छु यो काम गर्ने सन्दर्भमा यो जुन विशेष रिट शाखालाई चाहिँ ध्वस्त बनाएको छ किन? हेर्नुहोस् यतापट्टिको पाटोलाई हेर्नुहोस्, यहाँनिर केही फाइलहरू, राम्रा फाइलहरू छन्, किन भनेको यो टार्गेट होइन त कतै?
यो अलिकति यसलाई विस्तृत रूपमा बताइदिनु, कुन कुन शाखाहरू ध्वस्त पारेका छन् विशेष गरी?
मैले ठ्याक्कै अहिले त अब नाम त मैले भन्न सक्दिनँ, किनभने त्यो यो फाटहरू बिर्सिसक्यो, किनभने हामी पनि डे टु डे काम गर्न आउँछौँ, याद हुँदैन। यद्यपि यति भनिरहँदा पनि मलाई के लाग्छ नि, अलिकति रणनीतिक हिसाबले आएको भन्ने लाग्छ। र यो बहाना मात्र जेनजीले जुन उद्देश्य लिएर आएको थियो त्यो उद्देश्य विपरीत भएछ। तर एउटा कुरामा म जेनजीलाई चाहिँ धन्यवाद गर्छु, किन उहाँले परिवर्तनको एउटा सङ्केत चाहिँ दिनुभएको। परिवर्तनको सङ्केत दिइराख्दाखेरि यसरी जुन अराजक समूहले जुन तरिकाले राज्यका तीनवटा अङ्गलाई जुन तरिकाले क्षति पुर्याएको छ, यो एकदमै अमानवीय छ, यो दर्दनाकपूर्वक छ, जुन कारणले हामी एउटा न्यायको वकालत गर्ने मान्छेलाई कहीँ कतै पनि स्वीकार्य छैन सर।
जस्तो अधिवक्ताज्यू एउटा प्रश्न, जस्तो अघि त्यहाँले भन्नुभयो प्रमुख रिटहरू हाल्ने ठाउँमा अट्याक भयो भन्नुभएको छ, देशका केही चर्चित मुद्दाहरू थिए, भुटानी शरणार्थीदेखि लिएर होइन तपाईँ गिरिबन्धुदेखि लिएर पछिल्लो पटक गौर हत्याकाण्डको मुद्दाको फाइल खोलेको थियो सर्वोच्चले, केही आदेश गरेको थियो।
हो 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 हो।
ती पछिल्ला केही आदेशहरू र केही ती मुद्दाहरूको कारण प्रमुख रिट हाल्ने ठाउँ अट्याक गरिएको हो।
विचाराधीन मुद्दामा एउटा कानुन व्यवसायी भएको हैसियतले यो सबै कुरा बोल्न मिल्दैन र म बोल्दिनँ पनि। तर यो यद्यपि यो सबै कुरा भइरहँदा सिनारियो चाहिँ कस्तो देखिन्छ भने अलिकति टार्गेटेबल चाहिँ देखिन्छ। त्यो कुरामा चाहिँ हामी सबैले स्वीकारेकै छौँ।
ओके,
किन भनेर भन्दाखेरि जुन जुन अघि पनि मैले भने त जुन जुन शाखामा जानुपर्छ, यदि आपराधिक तरिकाले आउने अमानवीय तरिकाले ऱ्यान्डमली काम हुन्छ होइन र? यहाँ त यहाँ हान्ने, यहाँ हान्ने, यहाँ हान्ने। अहिले हेरिरहँदाखेरि यो रिट शाखामा हेर्नुहोस् ध्वस्त पारिएको छ, यतापट्टिको शाखामा हेर्नुहोस् फाइल अहिले निकालिरहँदाखेरि जस्ताका तस्तै फाइलहरू छ।
फेरि आम सर्वसाधारणलाई त यो फाँटमा यो खालको मुद्दा, यो खालका मिसिलहरू छन् भन्ने थाहा हुने कुरा पनि भएन।
भएन भएन।
त्यसकारण आन्तरिकबाट केही सूचनाहरू पाएर आक्रमणकारीहरूले त्यसरी अट्याक गर्यो भन्ने केही अनुमान गर्न सक्छौँ हामी?
हजुर, ठ्याक्कै त त्यो म भन्न सक्दिनँ, तर अहिलेको सिनारियो हेर्दा चाहिँ त्यो खालको सिनारियो देखिन्छ। किन भन्नु भन्दाखेरि जस्तै सरकारी वकिल कार्यालयमा पनि दुईवटा तिनवटा फाँटका पहिला केसेसहरूलाई ल्याएर जलाइएको छ, त्यस पछाडि मात्रै के गरेको छ अरू फाँटहरूमा चलाइएको छ।
हो,
भनेपछि यो के हो त? अघि पनि मैले भने नि त, एउटा आन्दोलनमा गएका साथीहरूले के भन्दाखेरि प्लान गरेर कोही पनि साथीहरू आन्दोलनमा आउँदैन, पक्कै पनि आउँदैन, किन आन्दोलनको त उद्देश्य होइन नि, होइन?
आउँदैन, त्यो भवितव्य हुन कुरा हो होइन,
भवितव्य हुने कुरा हो। यसै साथीहरूले जाउँ भने, तर हिजोको आन्दोलनको जुन उद्देश्य थियो यो त के भन्दा जुन 19 जनालाई मारियो, 19 जना जसलाई मारियो, ती मारिएका चाहिँ अभिभावकहरू आउनुभएको छ नि, न्यायप्रेमीहरू आउनुभएको छ नि, अधिकारकर्मीहरू आउनुभएको छ नि, यो अस्ति पो जेनको मात्रै नाम लिएर आयो त भनेपछि जेनको नाममा चाहिँ के गर्छ, घुसपेट गरिएको सिनारियो देखिन्छ।
त्यो सुनियोजित थियो होइन, सुनियोजित।
होइन भनेदेखि नेपालका के अरे न्यायालय, त्यसमा कार्यपालिका, न्यायपालिकाले यसरी यो रूपमा चाहिँ गरिँदैन थियो होला भन्ने मेरो एउटा अनुमान हो। त्यस कारणले मलाई यो अलि सिनारी हेरिरहँदाखेरि चाहिँ के लाग्छ भने यो टार्गेट भनेको के हो भने राज्यका तीनवटा अङ्ग, न्यायपालिका, कार्यपालिका र व्यवस्थामाथिको यो चाहिँ एउटा चाहिँ भनौँ न हेराइ हो, नराम्रो हेराइ हो भन्ने लाग्दछ।
यसको आशय के हुन सक्छ?
त्यसमा पनि विशेष गरेर न्यायपालिकाप्रतिको जुन टार्गेट छ त्यो एकदमै एउटा चाहिँ एकदमै एकदमै दयनीय अवस्था छ, जुन त्यसको घोर भर्सना गर्न चाहन्छु म।
त्यो चाहिँ स्टेट फेलियर गर्ने रणनीतिका साथ बुझ्न सक्छौँ हामी न्यायालयमाथिको आक्रमण भनेको।
अब ठ्याक्कै त्यो त म भन्न सक्दिनँ। यद्यपि यो सिनारी हेरिरहँदा चाहिँ के लाग्छ भने काहीँ कति न्यायालयप्रतिको अट्याक हो कि भन्ने खालको देखिन्छ। भले यहाँभित्र पनि केही व्यथितिहरू थियो होलान्, आफ्नो ठाउँमा छन्, हामी पनि एउटा कानुन व्यवसाय भएर व्यथितिहरू हामीले देखिरहेछौँ। तर व्यथिति देखिरहँदाखेरि पनि यति ठुलो चाहिँ आक्रामक तरिकाले, अमानवीय तरिकाले जुन तरिकाले र चाहिँ एउटा भनौँ न हाम्रा यो जेन जेको नाममा रहेका साथीहरू जुन तरिकाले गर्नुभयो त्यो एकदमै अस्वीकार्य नै छ। यो चाहिँ अव्यवहारिक छ, अमानवीय छ। यसको चाहिँ हामी कानुन व्यवसाय लगायत सम्पूर्ण न्यायकर्मीहरू जो नेपाल आमाका सन्तानहरू छन्, सपुतहरू छन्, यसलाई कदापि पनि यो कुरालाई स्वीकार्य हुने छैन। त्यस कारणले यो घोर आपत्तिजन्य हो। यसले यो राज्यले पक्कै पनि समीक्षा गर्नुपर्छ। तर यद्यपि यति भइरहँदा पनि के देखिन्छ भने अब नेपालमा नयाँ क्रान्ति सुरु भयो है, नयाँ सिस्टम सुरु भयो है, नयाँ चाहिँ परिवर्तन आयो भन्ने सङ्केत हो। कुनै पनि परिवर्तन हुनलाई सङ्घर्ष आन्दोलन हुन जरुरी छ। तर यहाँसम्मको आन्दोलन चाहिँ यो हामी न्यायकर्मीहरूले काहीँ कतै पनि स्वीकार्य छैन।
जस्तो तपाईँ कानुनको जानकार भएको भएर अन्तिम प्रश्न यहाँलाई, जस्तो कतिपय कैदीहरू छुटेका छन्, भागेका छन् होइन, त्यो जेलहरू खाली भएको अवस्था छ, यस विषयमा के छ, कानुनले के भन्छ, भोलि तिनीहरूलाई फेरि कानुनको दायरामा ल्याउन सकिने अवस्था के भन्छ कानुनले, थोरै भनिदिनुहोस् न के छ।
मलाई लाग्छ अपराध केलाई हेरेर गरिन्छ भन्दा प्रमाणलाई हेरेर अपराधको चाहिँ हामीले त्यसको के एउटा चाहिँ डिटरमाइन गर्न सक्छौँ। तर अब हामीसँग त प्रमाणै केही छैन। हामीले के आधारले चाहिँ उहाँ चाहिँ क्रिमिनल हो, उहाँ होइन भन्ने आधार के त हामीसँग त्यो आधार त छैन। भनेपछि हामी हिजो जो जेलमा बसेका हाम्रा जो साथीहरू हुनुहुन्थ्यो उहाँ साथीहरू तपाईँहरू यो भनेर भन्दा त अब हामी मूर्ख हुने भयौँ नि, होइन र? त्यो सिनारियो त छ हो।
त्यसकारण अदालतमाथि अट्याक भएको हो, प्रमाण नष्ट गरिएको हो।
म अदालतमाथि भन्दिनँ, मैले अघि पनि भनिसकेँ, फेरि म लास्ट दोहोऱ्याउँछु। राज्यका तीनवटा अङ्गमाथिको यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रहार हो यो।
मेरो अन्तिम प्रश्न, जति संरचना यो ध्वस्त भएको छ होइन, अब नयाँ सरकार त बन्ला, त्यो स्वाभाविक नै हो, तर यो काम कारबाहीहरू गर्नका लागि तपाईँहरू अधिवक्ता हुनुहुन्छ, जनताको अझै पनि न्याय छ भन्ने विश्वास दिलाउनका लागि यी मुद्दाका काम कारबाहीहरू गर्नका लागि के छ अब त्यो आधारहरू केही छ बाँकी छ?
यस्तो छ, हाम्रो कुनै पनि प्राकृतिक प्रकोप आइरहँदाखेरि, कुनै पनि भवितव्य आइराख्दाखेरि पनि न्याय हो, न्यायले आफ्नो वे, किन न्याय भनेको स्वविवेक पनि हुन्छ।
जनतालाई केही विश्वास पार्न सकिन्छ त्यसको विकल्प?
त्यस कारणले अब यदि हामीसँग पहिलो कुरा त न्यायालयले हेर्ने प्रमाण नै हो, दोस्रो कुरा स्वविवेक हो। त्यस कारणले गर्दाखेरि अब हामीसँग त केही प्रमाणहरू होलान्, यद्यपि नभएका प्रमाणहरूलाई पनि हामीले स्वविवेक एउटा न्यायमूर्तिले पक्कै पनि त्यो कुरालाई हेर्नेछ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो 2-4 दिनमा केही न केही यसलाई अलिकति अव्यवस्थित, अलिकति थोर बहुत व्यवस्थित गर्दै केही न केही न्यायालय सुचारू त हुन्छ। किनभने न्याय दिने कुरै रहेन भनेदेखि त राज्य कसरी रहन्छ, तपाईँ हामी कसरी बन्ने, पत्रकार साथीहरू कसरी बन्ने, कानुन व्यवसायी कसरी, चिकित्सा साथीहरू कसरी बस्ने, हाम्रा आमा बुवाहरू कसरी बन्ने, यो त एकदम शोचनीय कुरा छ नि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राज्यका तीनवटा अङ्गहरूको कुरा गर्दाखेरि त्यसमा पनि पहिलो चाहिँ भनेको न्यायपालिका हो। न्यायपालिकाले, किनभने कार्यपालिकाले त कानुन बनाउनेलाई पनि हामी बिगार्ने, कार्यान्वयन गर्ने संस्थालाई पनि हामी बिगार्ने र ठिक छ या छैन भनेर जुडिसियारीहरूले न्यायपालिकालाई पनि टार्गेट गर्छौँ हामी भनेदेखि त हामीसँग कस्तो खालको विवेक छ, कस्तो खालको सोच छ, हामीसँग कस्तो खालको शिक्षा छ भन्ने कुरा चाहिँ शोचनीय छ। अघि पनि मैले भने यो जेनजीको नाम मात्रै हो। यसमा मलाई लाग्छ अहिलेको जुन खालको सिनारियो, जुन एउटा म त यसलाई आन्दोलनको भाग 3 भन्न पनि रुचाइरहेको छु। नेपालको आन्दोलन भनेर 2007 साललाई पहिलो भनिन्थ्यो, दोस्रोलाई 62 63को।
एउटा अहिले समाजमा के भाष्य सिर्जना भएको छ भन्दाखेरि सुन्दा अप्रिय लाग्न सक्छ होला, तर न्यायालयप्रति पनि विश्वास गर्ने आधार नभएर नागरिकको यो आक्रोश बढेको हो र न्यायालयमाथि प्रहार भएको भन्ने भाष्यहरू सिर्जना भएका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, केही हदसम्म नागरिकको यो गुनासाहरू सत्य हो, यसमा सत्यता छ, तर हामीले त रिसर्च बेसमा बोल्नुपर्छ होला नि त। एउटा दुईटा कानुनलाई हेरेर, एउटा दुईटा नजिरलाई हेरेर, एउटा दुईटा घटनालाई हेरेर त हामीले न्यायालयप्रति पनि चाहिँ विश्वास छैन भन्न त मिल्दैन होला नि। होला, मैले अघि भने एउटा दुईवटा घटनाक्रमले गर्दाखेरि विश्वास टुटेको हुनसक्छ, तर हामी रिसर्च बेसमा बोलिरहँदा हामीले के भन्न जरुरी छ भने सबै कुरा चाहिँ त्यो होइन है। त्यस कारणले न्यायालयले न्याय हेर्छ है भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनपर्छ।
नागरिकलाई केही छ भनाइ यहाँको अन्तिममा?
मलाई जुन यो अहिले हिजो र अस्तिको जुन घटनाक्रमले जुन खालका हाम्रा चाहिँ सार्वजनिक सम्पत्तिहरू जुन तरिकाले चाहिँ एउटा विषम रूपमा चाहिँ जुन डिस्ट्रोय भए, बिग्रे, त्यसमा चाहिँ मेरो आपत्ति हो। हामीसँग व्यक्तिसँग, हामी सिस्टमसँग हामीलाई चाहिँ रुष्टता हो, तर यो हाम्रो जुन सार्वजनिक सम्पत्तिका जुन न्यायपालिका कार्यपालिका त पक्कै पनि होइन होला। यो अघि पनि मैले भने यो उक्साहटले गरिएको हो। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो आम नागरिकहरू जो हामी चाहिँ एउटा नेपाली भएर बसेका छौँ, उनीहरूको पक्कै पनि यो गर्ने मकसद पक्कै पनि थियो जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा ठाउँ र एउटा परिवेशले जन्माएको भन्ने लाग्छ। यद्यपि यता हुँदा हुँदै पनि यो त हाम्रो सम्पत्ति हो, यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। हिजो जे जस्ता घटनाहरू भए गए, अब आउने दिनहरूमा चाहिँ यता अप्रिय घटनाहरू कृपया नहोस् पनि जो समूहहरू हुनुहुन्छ भने त्यो समूहहरूले पनि यो कुरा बुझिदिनुहोस्, यो नलेज ज्ञान राखिदिनुहोस् भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।